मैले पहिले पनि तपाईहरुलाई सिकाइसकेको छु कि पहिलो बजारमा कसरी छिर्ने, आइपिओ कसरी भर्ने, शेयरको पहिलो बजार के हो भन्ने बारेमा मैले मेरो पहिलो भिडियोमा तपाईलाई सबै जानकारी गराइसकेको छु। आज म यो अर्को भिडियोमा तपाईलाई शेयर बजारको दोस्रो मार्केटमा तपाईले कसरी प्रवेश गर्ने भन्ने विषयमा सिकाउन गइरहेको छु। शेयर बजारमा तपाई प्रवेश गरिसक्नु भएको छ, तपाईले आइपिओहरू भरिसक्नु भएको छ। अब तपाई दोस्रो बजारमा छिर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले आफूसँग भएका आइपिओहरू किनबेच गर्नुपर्ने, त्यो आइपिओमा परेका शेयरहरू हुन्छ त्यो किनबेच गर्नुपर्ने। त्यसै गरेर तपाईले दोस्रो मार्केटबाट चाहिँ शेयर खरिद बिक्री गर्नुपर्ने कुराहरू छन् र यो कुरा पनि तपाईले जान्न आवश्यक छ। र आज म यो विषयमा तपाईलाई सिकाउन लागिरहेको छु, शेयरको दोस्रो बजार के हो र यहाँ कसरी कारोबार गर्ने। पुरा भिडियो हेर्नुहोला। अब लागौँ दोस्रो बजार भनेको के हो। कुनै पनि कम्पनीले लगानी सङ्कलनका लागि प्राथमिक बजारमा आइपिओ जारी जब गर्छन्, त्यसपछि लगानीकर्तालाई शेयर बाँडफाँड गर्छन् र शेयर बाँडफाँडपछि प्राथमिक बजारमा जारी गरेको शेयरलाई नेप्सेमा सूचीकृत गर्ने काम हुँदछ। नेप्सेमा सूचीकृत गरेपछि शेयर खरिद बिक्री गर्ने स्थानलाई दोस्रो बजार भनिन्छ। ब्रोकर कम्पनीबाट उक्त कम्पनीको शेयर खरिद बिक्री गर्न सकिन्छ र ब्रोकर कम्पनीहरू तपाईँले छान्नुपर्ने हुन्छ। अहिले ठाउँ ठाउँमा विभिन्न ब्रोकर कम्पनीहरू रहेका छन् र तपाईँले उचित कम्पनी छान्नुहोस्। दोस्रो शेयर बजारमा दोस्रो कारोबार गर्नको लागि उचित कम्पनी छान्नुहोस् र तपाईँ त्यो ब्रोकरकामा जानुहोस्। ब्रोकर भनेका को हुन् त? ब्रोकर भनेका धितोपत्र बोर्डबाट धितोपत्र अर्थात् शेयरको कारोबार गर्न इजाजत प्राप्त संस्था हुन्। दोस्रो बजारमा ब्रोकरसँग कारोबार गर्न कारोबार खाता खोल्नुपर्छ, जसका लागि ग्राहक परिचय विवरण केवाइसी भर्नुपर्छ। शेयर खरिद बिक्री गर्न ग्राहक परिचय विवरण खाता जुन स्थानको ब्रोकर कम्पनीबाट तपाईहरुलाई शेयर खरिद बिक्री गर्न सजिलो हुन्छ त्यही स्थानको ब्रोकर कम्पनीमा गएर ग्राहक परिचय विवरण भर्न सक्नुहुन्छ। अब तपाईले कुन कम्पनीको कति किता शेयर खरिद गर्ने हो त्यही ब्रोकर कम्पनीलाई खरिद आदेश दिन सक्नुहुन्छ। दोस्रो बजारमा शेयर खरिद बिक्री आदेश दिने समय आइतबारदेखि बिहिबार बिहान 11 बजेदेखि दिउँसो 3 बजेभित्रमा हो र तपाईले यसरी दोस्रो बजारमा छिर्न सक्नुहुन्छ। र म तपाईलाई के जानकारी गराउँ भने शेयर अनलाइन कारोबारको लागि टिएमएस ब्रोकरकामा जानुपर्ने हुन्छ र टिएमएस भर्नुपर्ने हुन्छ। ब्रोकर कहाँ गएर टिएमएस भर्नुपर्ने हुन्छ। यो दोस्रो बजारको बारेमा तपाईलाई अरू भिडियोहरूमा, यो टिएमएसको बारेमा अरू भिडियोहरूमा तपाईलाई जानकारी दिनेछु। तर अहिले चाहिँ तपाईले के बुझ्नुहोस् भने दोस्रो बजारमा छिर्नको लागि तपाईलाई अलरेडी डिम्याट बनाउनु भएको हुन्छ पहिले नै। पहिलो कारोबारमै तपाईले, पहिलो प्राथमिक बजारमै तपाईले आइपिओ भर्दा नै सबै डिम्याटहरू सबै गरिसक्नु भएको हुन्छ। यसकारण दोस्रो बजारमा छिर्न तपाईलाई धेरै सजिलो छ। तपाईले देशभरि रहेका ब्रोकरहरू जहाँ जहाँ छन् ती शाखाहरूमा अथवा काठमाडौँमा पनि तपाईले ब्रोकर कहाँ गएर केवाइसी भर्नुहोस्। केवाइसी भरेपछि तपाईले ब्रोकरलाई फोन गरेर नै पनि तपाईले शेयर खरिद बिक्री गर्न सक्नुहुन्छ र 2 दिनभित्रमा तपाईले खरिद गरेको शेयरको पैसा बुझाइसक्नुपर्ने हुन्छ। पहिले 3 दिन थियो, अहिले 2 दिन भएको छ। र तपाईले आफ्नो शेयर बेच्नको लागि पनि फोन मार्फतै गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईको विश्वासको आधारमा पनि हुँदछ। र तपाई दोस्रो बजारमा छिर्नुहोस्। तपाईले विभिन्न एपहरू पनि छन् अहिले शेयर सम्बन्धी, ती शेयरहरूमा तपाईले दैनिक कारोबार हेर्न सक्नुहुन्छ र दैनिक भएको कारोबारलाई तपाईले हेरेर तपाईले मन परेको, आफूलाई भोलि फाइदा लाग्छ भन्ने जुन लाग्छ त्यो शेयर चाहिँ किन्नुहोस्। र त्यो किन्नको लागि तपाईले जहिले पनि यसमा अलिकति ज्ञान चाहिँ लिनुपर्ने हुन्छ, ताकि भविष्यमा तपाईलाई यो शेयर मैले किन्दाखेरि यसरी बेच्न सक्छु, यसरी मलाई फाइदा हुन्छ, यो बारेमा सम्पूर्ण तपाईले ज्ञान लिनुहोस्। र मैले शेयर बारेमा अरू धेरै भिडियोहरू बनाएको छु, तपाईले मेरा अरू भिडियोहरू हेरेर पनि शेयर सम्बन्धी नलेजहरू लिन सक्नुहुन्छ। र एकदमै तपाईले सिकेर मात्रै दोस्रो बजारमा प्रवेश गर्नुहोस्, तपाईलाई धेरै फाइदा हुने सम्भावना बढी छ। र लगानी एकदमै तपाईले लगानी गर्नलाई उत्सुक हुनुहुन्छ भने शेयर बजार एकदमै राम्रो तपाईको लागि क्षेत्र हो।
तपाईले ब्रोकरकामा गएर केवाइसी भरिसकेपछि अब तपाईले गर्नुपर्ने केही छैन। अब तपाईले आफ्नो मोबाइल एन्ड्रोइडमा चलाउनुहुन्छ, केमा चलाउनुहुन्छ, विभिन्न एप्सहरू छन् अहिले, मेरो सेयर, मेरो लगानी, पैसा, कुनै एउटा एपलाई डाउनलोड गर्नुहोस्। जस्तै मेरो लगानी भन्ने एप मैले डाउनलोड गरेको छु, म तपाईलाई देखाउँछु। मेरो लगानी भन्ने एप्सलाई मैले खोलेँ। हरेक दिन त्यो दिनको सेयरको मूल्य देखाउँदछ। म मार्केटमा गएँ, यो आजको घटबढ, यो रातो जति घटेको हरियो बढेको, पहेँलो अघिल्लो दिन जति छ त्यही नै रहेको। अब तपाईँले हेर्नुहोस् प्राइस कुनको सेयर तपाईँले किन्नलाई चाहिराख्नु भएको छ, कुन कम्पनीको, धेरै कम्पनीको सेयरहरू छ र छिनछिनमै घटबड हुँदा छ। यो लाइभ मार्केटमा छु म यतिखेर र तपाईँले कुनै एउटा किन्न सक्नुहुन्छ। आजको दिनमा एकेपिएल घटेको छ, हेर्नुहोस्। यसको बारेमा तपाईँले डिटेल्सहरू हेर्न सक्नुहुन्छ, कम्पनीको डिटेल्सहरू हेर्न सक्नुहुन्छ र 299मा छ। अब यो मैले किन्न लागेँ भने, मैले ब्रोकरलाई फोन गरेँ भने ब्रोकरले यो हाम्रो लागि किनिदिन्छ अनि बेलुका तपाईँको म्यासेज आउँदछ, यो किनेको म्यासेज मोबाइलमा आउँदछ, ब्रोकरले पठाउँदछ। अनि तपाईँले त्यसको 2 दिनभित्रमा, अहिले त एक दिन भनौँ, आज किन्नु भने भोलि पैसा जम्मा गरिसक्नु पर्दछ र यसरी तपाईँले खरिद गर्न सक्नुहुन्छ र भएको सेयरलाई पनि तपाईँले बेच्नको लागि यसै गरी गर्न सक्नुहुन्छ र तपाईँले किनेको सेयर केही दिनमा तपाईँको मेरो सेयरमा देखाउँदछ र यसरी तपाईँले सेयर खरिद बिक्री गर्न सक्नुहुन्छ। र दोस्रो मार्केटमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ भने तपाईँले एकदमै यो सेयर सम्बन्धी जानकारीहरू लिनुहोला र यसको पोर्टफोलियोहरू कसरी बनाउने, के गर्ने, सबै कुराहरूको लागि तपाईँले मेरो अर्को भिडियोहरू हेर्नुपर्ने हुन्छ र तपाईँले धेरै कुराहरू जान्न सक्नुहुन्छ। तपाईँले सेयर सम्बन्धी अरू धेरै जानकारीको लागि बिस नेपाली इन्फोलाई सब्सक्राइब अनि मेरो भिडियोलाई लाइक कमेन्ट गर्न नभुल्नुहोला।